हार्दिक स्वागत छ साथीहरू मिसन लोक सेवा युट्युब च्यानलको यो अर्को भिडियोमा। सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षाको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई विशेष रहने कार्यालय तथा सार्वजनिक व्यवस्थापन खण्डबाट महत्त्वपूर्ण 25वटा प्रश्नहरूको समाधानसहित मैले यो भिडियो तयार गरेको छु। सो तपाईँहरू पनि तयारी गर्दै हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र पहिलोपटक च्यानलमा जोडिनु भएको छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि तपाईँहरूलाई म यी र यस्तै विभिन्न महत्त्वपूर्ण भिडियोहरू समय समयमा उपलब्ध गराउँदै जानेछु। पहिलो प्रश्न हेरौँ, कार्यालयको महत्त्व देहायमध्ये कुन होइन भन्ने प्रश्न छ। सो कार्यालयको महत्त्व अप्सन क व्यवस्थापनको प्रभावकारिता अभिवृद्धि गर्न, एकदम ठिक। मानव संसाधन तथा भौतिक वस्तुको उचित व्यवस्थापन गर्न, यो पनि हो। त्यस्तै गरी सङ्गठनको उद्देश्यलाई अनुचित तरिकाले नै भए नि पुरा गर्नु र समन्वय र सुपरिवेक्षण प्रभावकारी बनाउन भनेको छ। सङ्गठनको उद्देश्य प्राप्त गर्नु चाहिँ हो, तर जसरी पनि प्राप्त गर्ने होइन, अनुचित तरिकाले गर्ने भन्ने चाहिँ होइन। सो अप्सन ग is the right answer. यो चाहिँ उद्देश्य अथवा महत्त्व होइन। तपाईँहरूले यो जीके पढिरहँदाखेरि रिटर्नको लागि पनि यस्तो कुराहरू इम्पोर्टेन्ट हुन्छ है। नेक्स्ट क्वेसन, प्रश्न नम्बर 2, कार्यालयको कार्य कुन हो भनेको छ। क व्यवस्थापकीय कार्य, त्यस्तै गरी खमा सम्पत्तिको अभिलेख र सुरक्षा, ग सूचनाको अभिलेख, घ माथिका सबै भनेको छ। सो माथिका सबै is the right answer. Next question, कुनै पक्ष, व्यक्ति वा संस्थालाई औपचारिक ढङ्गबाट लेखिएको सूचना वा जानकारीलाई के भनिन्छ भन्ने प्रश्न छ। कुनै पनि व्यक्ति वा संस्थालाई औपचारिक ढङ्गबाट लेखिएको जानकारी अथवा सूचनालाई के भनिन्छ भनेको छ। अप्सन ए चिठी पत्र, अप्सन बी अभिलेख, अप्सन सी परिपत्र, त्यस्तै गरी अप्सन डीमा निमन्त्रणा छ। यो चिठी पत्र is the right answer. औपचारिक रूपमा लेखिएको चिठी पत्र हुन्छ। अभिलेख भनेको त त्यसलाई सङ्कलन गर्ने कुराहरू भयो। त्यस्तै गरी प्रश्न नम्बर 4, प्रभावकारी सञ्चारमा अवरोध पुर्याउने देहायमध्ये कुन हो भन्ने प्रश्न छ। प्रभावकारी सञ्चारमा प्रभाव पार्ने संरचनात्मक अवरोध, विशेषज्ञता अवरोध, अस्पष्ट धारणा, माथिका सबै भनेको छ। यो सबै कुराहरू पर्छ। सो माथिका सबै is the right answer. प्रश्न नम्बर 5, सञ्चारका प्रकारमा कुन होइन अथवा सञ्चारको प्रकारमा कुन पर्दैन भन्ने प्रश्न छ। आफ्नै धारणा, साङ्केतिक, श्रव्य दृश्य, ओरल। साङ्केतिक भनेको सङ्केतद्वारा देखाउने, ओरल भनेको बोलेर, श्रव्य दृश्य भनेको भिडियो सामग्री जस्तो हो। आफ्नै धारणा, आफ्नो पर्सनल धारणा चाहिँ सञ्चारको प्रकार होइन है, यो सञ्चार अन्तर्गत पर्दैन। सञ्चार भनेको एक अर्कामा चाहिँ ट्रान्सफर हुनुपर्छ, आफ्नो धारणा चाहिँ ट्रान्सफर हुँदैन, त्यो मनमा नै सोच्ने कुराहरू हो। So option A is the right answer. प्रश्न नम्बर 6, असल चिठी पत्रमा हुनुपर्ने गुणहरू देहायमध्ये कुन हो भनेको छ। ए स्पष्ट हुनु पर्यो, अप्सन बी सरलता, सी पूर्णता र घमा माथिका सबै भनेपछि यो सबै कुराहरू चिठी पत्रमा हुनुपर्छ। स्पष्ट पनि लेखिएको हुनुपर्छ, सरल भाषामा लेखिएको हुनुपर्छ, त्यस्तै गरी पूर्ण पनि हुनुपर्छ। सो माथिका सबै is the right answer. Next question, प्रश्न नम्बर 7, देहायको मध्ये कार्यालयको चिठीको भाग अन्तर्गत कुन पर्दैन भन्ने प्रश्न छ। चिठीमा के के कुराहरू समावेश हुन्छ भन्ने कुरा, शीर्षक हुन्छ, कुन विषयमा लेख्न खोजिएको, त्यस्तै गरी विषय होइन, चिठी लेख्ने व्यक्तिको पारिवारिक विवरण, चिठीको बेहोरा, चिठी के विषयमा लेख्न खोजिएको बेहोरा हुनु पर्यो, चिठीको व्याख्या हुनु पर्यो। तर चिठी लेख्ने व्यक्तिको पारिवारिक विवरण चाहिँ हुँदैन, विशेष गरी यो व्यावसायिक चिठीमा है। त्यस्तै गरी अर्को प्रश्न, प्रश्न नम्बर 8, व्यापारिक कारोबार वा लेनदेनको विषयमा लेखिने चिठी कुन हो भनेको छ। सरकारी पत्र, व्यक्तिगत पत्र, व्यावसायिक पत्र, आवेदन पत्र भनेको छ। व्यावसायिक कारोबार सम्बन्धी भएको भएर यो के हो? व्यावसायिक पत्र। अप्सन ग is the right answer. प्रश्न नम्बर 9, कार्यालयमा प्राप्त भएका कागजात तथा पत्रहरूको सङ्कलनलाई के भनिन्छ? अप्सन नम्बर ए चलानी, option number B filing, option number ग अभिलेख र घमा दर्ता। कमा चलानी, ख फाइलिङ, ग अभिलेख, घमा दर्ता छ है। कार्यालयमा प्राप्त भएका कागजात तथा पत्रहरूको सङ्कलनलाई के भनिन्छ? यो चाहिँ दर्ता भनिन्छ है। आएपछि कागजात प्राप्त भएपछि सबैभन्दा पहिले के गरिन्छ? दर्ता गरिन्छ। सो दर्ता is the right answer. प्रश्न नम्बर 10, कार्यालयमा प्राप्त चिठी पत्रलाई व्यवस्थित गरी क्रमबद्ध राख्ने प्रक्रियालाई के भनिन्छ? क फाइलिङ, ख दर्ता चलानी, ग परिपत्र, घ अभिलेख भन्ने चारवटा अप्सन दिएको छ। सो चिठी पत्रलाई व्यवस्थित गरेर राख्ने काम भनेको फाइलिङ हो। सो अप्सन क is the right answer. प्रश्न नम्बर 11, आधुनिक फाइलिङ विधि देहायमध्ये कुन हो भन्ने प्रश्न छ। पोके फाइलिङ, बाकस फाइलिङ र तार फाइलिङ है। यो एउटा पोकामा बाँधेर राख्ने, बाकसमा राख्ने र तारमा बाँधेर राख्ने टाइपको यो परम्परागत फाइलिङ हो भने विद्युतीय फाइलिङ चाहिँ अहिलेको आधुनिक फाइलिङ विधि हो। सो विद्युतीय filing is the right answer. Next question, प्रश्न नम्बर 12, भविष्यको प्रयोजन तथा प्रमाणको रूपमा समेत प्रयोग गर्न सकिने गरी सुरक्षित राखिने प्रक्रिया अथवा राखिएको पत्रलाई के भनिन्छ? फाइलिङ, दर्ता चलानी, परिपत्र र अभिलेख भनेको छ। यो प्रमाणको रूपमा समेत प्रयोग गर्न सकिने गरी भविष्यको लागि सुरक्षित गरेर राख्नेलाई चाहिँ अभिलेख भनिन्छ है। सो अभिलेख is the right answer. Next question, सन्धि सम्झौता, सिमाना, नक्सा आदिको अभिलेख कस्तो अभिलेख हो? अप्सन ए महत्त्वपूर्ण, अप्सन ख अति महत्त्वपूर्ण, ग उपयोगी, घ साधारण तथा कम उपयोगी भनेको छ। यो सन्धि सम्झौता नक्सा भनेको अति महत्त्वपूर्णमा पर्छ। So option B is the right answer है। अब महत्त्वपूर्ण भनेको ठेक्कापट्टाहरूको 10 देखि 20 वर्षकोसम्म आवश्यक पर्ने खालका भए। त्यस्तै गरी उपयोगी, साधारण भनेको तपाईँको चाहिँ साधारण भनेको यसो निमन्त्रणाहरू भयो, कुनै इन्भिटेसन कार्डहरू भयो, साधारणमा पर्छ। उपयोगी भनेको एक वर्षसम्म युज गर्नुपर्ने, जस्तै कुनै इन्भोइसहरू होला, बिलहरू होला, यो रिलेटेड कुराहरू पर्छ। यो चाहिँ तपाईँले अभिलेखको प्रकारमा पनि यो कुराहरू लेख्नुपर्ने हुन्छ, यो रिटर्नमा पनि काम लाग्छ। प्रश्न नम्बर 14, कार्यालयको तल्लो तहदेखि बेहोरा उठाई माथिल्लो तहसम्म क्रमबद्ध शैलीमा निर्णय गरी लागू गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ। क परिपत्र, ख चिठीपत्र, ग टिप्पणी, घ सूचना। यो चाहिँ तल्लो तहदेखि बेहोरा उठाएर हरेक स्टेप स्टेप गर्दै जाने प्रक्रिया चाहिँ यो टिप्पणी हो है। टिप्पणीलाई त्यसरी सर्ट आउट गरेर निर्णय गरिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 15, मानवाधिकार सम्बन्धी घोषणापत्र कहिले जारी भएको थियो भन्ने प्रश्न छ। प्रश्न नम्बर 15मा अप्सन कमा सन् 1947, त्यस्तै गरी खमा 1948, गमा सन् 1945 र घमा 1951 गरी चारवटा अप्सन दिएको छ। र यो चाहिँ मानवाधिकार सम्बन्धी घोषणापत्र चाहिँ सन् 1948मा जारी भएको थियो। सो अप्सन ख is the right answer. Option ख is the right answer. Next question, प्रश्न नम्बर 16, राज्यले जनताको हित तथा कल्याणको लागि समानुपातिक र समन्वयक ढङ्गबाट प्रदान गर्ने सेवालाई के भनिन्छ? अप्सन क विशेष सेवा, अप्सन ख सार्वजनिक सेवा, अप्सन ग मानव सेवा, अप्सन घ संस्थागत सेवा। यस्तो सेवालाई चाहिँ राज्यले जनताको हित र कल्याणको लागि गर्ने सेवालाई सार्वजनिक सेवा भनिन्छ। प्रश्न नम्बर 17, सार्वजनिक सेवाको विशेषता कुन होइन भनेको छ। ए राज्यबाट प्रदान गरिने, सार्वजनिक सेवा भनेको राज्यले प्रदान गर्ने हो। त्यस्तै गरी मुख्य उद्देश्य नाफा कमाउने, त्यस्तै गरी निश्चित प्रक्रिया अवलम्बन गर्ने राज्यको दायित्व है। सो मुख्य उद्देश्य नाफा कमाउने चाहिँ हुँदैन, यो कल्याणकारी कार्यको लागि सरकारले, राज्यले जनताको हितको लागि दिने हो। सो राज्यबाट प्रदान गर्ने पनि हो, निश्चित यसमा चाहिँ प्रक्रिया हुन्छ, प्रोसेस हुन्छ र राज्यको दायित्व पनि हो, तर यो मुख्य उद्देश्य नाफा कमाउने भन्ने चाहिँ होइन। सो ख is the right answer. Next question, प्रश्न नम्बर 18, सार्वजनिक निकायले प्रदान गर्ने सेवाको सम्पूर्ण विवरण समेटी सेवाग्राहीको पहुँचयोग्य ठाउँमा राखिने सूचना वा बोर्डलाई के भनिन्छ भन्ने प्रश्न छ। क जानकारी, त्यस्तै गरी खमा सार्वजनिक सेवाको जानकारी, ग सार्वजनिक सेवा बडापत्र र कार्य विवरण भनेको छ। यो सार्वजनिक निकायले प्रदान गर्ने सम्पूर्ण विवरण समेटेर चाहिँ सेवाग्राहीले पनि देख्ने ठाउँमा राखेको सूचनाको बोर्डलाई चाहिँ सार्वजनिक सेवा बडापत्र, पब्लिक चार्टर भनिन्छ। सो अप्सन ग is the right answer. प्रश्न नम्बर 19, सार्वजनिक सेवा बडापत्रको महत्त्व दिएमध्ये कुन हो? क राज्यले प्रदान गर्ने सेवाको जानकारी लिन, सेवा प्रवाहमा पारदर्शिता कायम गर्न, राज्य र जनताबीच सुमधुर सम्बन्ध स्थापना गर्न। सो यसको माथिका सबै is the right answer. यो सबै कुराहरू सार्वजनिक सेवा बडापत्रको महत्त्व हुन्छ। त्यस्तै गरी अर्को प्रश्न छ, प्रश्न नम्बर 20, सार्वजनिक सेवा प्रवाह, सूचनाको आदान प्रदान र शासकीय प्रक्रियामा सूचना प्रविधिको प्रयोग गर्ने शासन पद्धति कुन हो भन्ने प्रश्न छ। यहाँ सूचना प्रविधि भन्ने शब्द जोडेको छ, शासनमा सूचना प्रविधि है, शासकीय स्वरूपमा भनेपछि लोकतान्त्रिक शासन, विद्युतीय शासन, निरङ्कुश शासन र कुनै पनि होइन भनेको छ। सो यो चाहिँ के हो? विद्युतीय शासन is the right answer है, ई गभर्नेन्स भन्छ। प्रश्न नम्बर 21, नेपालमा विद्युतीय शासन प्रभावकारी हुन नसक्नुको कारण के हो अथवा के हुन सक्छ? इच्छा शक्ति तथा दक्षताको अभाव, उचित कानुन तथा कार्यान्वयनको कमी, पर्याप्त पूर्वाधार विकास नहुनु, माथिका सबै भनेको छ। यो सबै कुराहरू काहीँ न काहीँ जिम्मेवार छन्। सो माथिका सबै is the right answer. प्रश्न नम्बर 22, सार्वजनिक सेवा बडापत्रमा दिएमध्ये कुन विषय उल्लेख गरिएको हुन्छ भनेको छ। सार्वजनिक सेवा बडापत्रमा सेवाको विवरण पनि हुन्छ, त्यस्तै गरी सेवा लाग्दा लाग्ने शुल्क, सेवा लिँदा लाग्ने शुल्क, सेवा लिन चाहिने कागजात, माथिका सबै भनेको छ। यो माथिका सबै is the right answer. यसमा सँगसँगै अन्य कुराहरू पनि हुन्छन् है। सार्वजनिक सेवामा चाहिँ जस्तै सूचना अधिकारीको नाम, सूचना अधिकारीको नाम, गुनासो व्यवस्थापन कसलाई गर्ने, त्यस्तै गरी चाहिँ सेवा दिने व्यक्ति को हो होइन, सेवा दिन लाग्ने समय, कति टाइम लाग्छ, के के कुराहरू चाहिँ हामीलाई चाहिन्छ, यो सबै कुराहरू राखिएको हुन्छ सार्वजनिक सेवा बडापत्रमा है। त्यस्तै गरी तपाईँको क्षतिपूर्ति सम्बन्धी व्यवस्था हुन्छ, अनुगमन सम्बन्धी व्यवस्था हुन्छ, यी सबै कुराहरू राखिएको हुन्छ। प्रश्न नम्बर 23, प्रश्न नम्बर 23, अब्राहम मास्लोको आवश्यकता सम्बन्धी सिद्धान्तमा सबैभन्दा पहिलो सिद्धान्त कुन हो भनेको छ। मास्लोको निड हायरार्की थ्योरी छ। पाँचवटा हायरार्कीमा उसले चाहिँ आवश्यकतालाई राखेको छ। शारीरिक आवश्यकता, सामाजिक आवश्यकता, सुरक्षा आवश्यकता र अन्य आवश्यकता भनेको छ। सबैभन्दा पहिलो चाहिँ शारीरिक आवश्यकतामा राखिएको छ। सो क is the right answer. प्रश्न नम्बर 24, माथिल्लो तह अनुरूप कुनै पनि निश्चित समूहलाई सकारात्मक निर्णय तथा नियन्त्रण तथा समन्वय गर्ने कार्यलाई के भनिन्छ? कुनै माथिल्लो तह अनुरूप कुनै पनि समूहलाई सकारात्मक तथा समन्वय र नियन्त्रण गर्ने भनेको नियन्त्रण, नेतृत्व, निर्देशन र निर्णय। यो चाहिँ नेतृत्वले यो काम गर्छ है। कुनै पनि प्रोजेक्ट रिलेटेड व्यक्तिले नेतृत्व छ भने त्यसमा आफ्नो ग्रुपलाई नियन्त्रण पनि गर्छ र समन्वय पनि गर्छ। सो नेतृत्व is the right answer. त्यस्तै गरी नेक्स्ट क्वेसन रहेको छ प्रश्न नम्बर 25, निर्णय निर्माणमा प्रभाव पार्ने तत्त्व दिएमध्ये कुन हो भन्ने प्रश्न छ। ए निर्णयको प्रक्रिया, निर्णयकर्ताको क्षमता, निर्णयको आवश्यकता र माथिका सबै। यो सबै कुराहरूले असर गर्छ। सो माथिका सबै is the right answer. र आजको लागि मैले 25वटा प्रश्न कार्यालय तथा सार्वजनिक सेवा व्यवस्थापनबाट राखेको थिएँ। सो यो तपाईँहरूले एकदमै महत्त्वपूर्ण प्रश्न छ। यही कुराहरू तपाईँले लिखितमा पनि युज गर्न सक्नुहुन्छ। आशा छ भिडियो एकदमै फ्रुटफुल रह्यो होला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीलाई सेयर गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु होला। र आगामी दिनमा यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूलाई म ल्याउँदै जानेछु। यहाँहरूको सफलताको शुभकामना छ। धन्यवाद।